सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ रक स्टार खबर। सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। च्यानल सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। आजको यस भिडियो मार्फत म मन्त्रीमण्डल, नेपालमा नयाँ मन्त्रीमण्डल गठन भएको छ। खादा माला लगाएर कति किलोको माला लगाउने, कसले धेरै किलोको माला लगाउने भन्ने माहौलमा एकजना मन्त्री हुनुहुन्छ जसले म खादा माला लाउँदिन, जनताको सामु काम गरेर देखाउँछु भनेर प्रतिबद्धता गर्नुभएको छ। खादा माला लाउनु भएको छैन। को हुनुहुन्छ उहाँ मन्त्री? हजुरहरू सबैले गेस गरिसक्नु भएको छ। युवा जोस जाँगरका साथ युवा मन्त्री माननीय प्रदिप पौडेलज्यू हुनुहुन्छ। उहाँ अहिले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्री हुनुहुन्छ। उहाँले म जनता सामु काम गरेर देखाउँछु, खादा माला अहिले लगाउँदिन, जब मैले काम गरेर आफ्नो ग्रेडिङ सिस्टममा A+ ल्याउन सक्छु तब मात्र खादा माला लाउँछु भन्नुभएको छ। धेरैको जिज्ञासा छ उहाँले किन अपहेलना गर्नुभयो खादा मालाको, फुलको मालाको सम्मानको किन अपहेलना गर्नुभयो कि भन्ने धेरैको जिज्ञासा गुनासो रहेको छ। सुनौ उहाँकै मुखबाट किन लाउनु भएन खादा र माला।
अघि स्नेहपूर्ण ढङ्गबाट माला लगाइदिनु भयो, पुष्पगुच्छा दिनुभयो, मैले अलि अनादर गरे जस्तो देखियो। खास गरी अलिअलि साना साना कुराहरूबाट परिवर्तन को सुरुवात गर्नुपर्छ भन्ने लागेर अब एकदम टाउकै छोपिने गरी खादा लगाइदिने, माला लगाइदिने होइन, त्यो अलि फजुल खर्च हो कि जस्तो पनि लाग्यो। अनि मलाई भेट्न आउँदा गोजीमा 300 बोकेर आउनुपर्ने, 300को खाजा किनेर मलाई लगाइदिनु पर्ने, त्यसले अलि सामान्य मान्छेहरूसँग अलि टाढा पुर्याउँछ कि भन्ने लागेर मैले चाहिँ यो खादा माला नलगाउने निर्णय गरेको हुँ। यो मेरो धार्मिक अनास्था चाहिँ होइन र असाध्यै चुनौतीपूर्ण परिस्थिति छ। एसीको परीक्षा दिए जस्तो ग्रेडिङमा पर्ने हो कि नपर्ने हो भन्ने बडा ठुलो खतरा छ। सकेसम्म त ए प्लसै ल्याउने इच्छा छ, तर परिस्थिति, साधन स्रोत, आफूभित्रको क्षमता, यो सबै कुराले कसरी कति साथ दिन्छ, तर मेरो प्रयास रहनेछ। यहाँहरूको आशीर्वाद र मेरा प्रतिको विश्वास र स्नेहले ममा एउटा कन्फिडेन्स छ, आत्मविश्वास छ, केही न केही गरेर देखाउन सकिन्छ भनेर म त्यस निम्ति प्रयत्नरत छु।